हेलो साथीहरू, welcome to my vlog है। हामी चाहिँ भ्लगमा चाहिँ छौँ र हामी भ्लगमा अगाडि बढिरहेको छौँ। तपाईहरूले चाहिँ हामीलाई हाम्रो भ्लग हेरेर साथ दिनुहोला। हामी यसरी नै अगाडि बढ्न चाहन्छौँ है। साथीहरू, एउटा कुरा चाहिँ के चाहिँ छ भन्दाखेरिमा मैले यो भ्लग बनाएको चाहिँ एउटा कुरा चाहिँ खुसी लाग्छ है। खुसी चाहिँ के कुरामा लाग्छ भन्दाखेरिमा होला सायद होइन, मेरोमा भ्युजहरू खासै आउँदैन होइन, अलिअलि आउँछ, 150 भ्युज आउँछ। तर एउटा कुरा के खुसी लाग्छ भन्दाखेरि मैले नि यत्रो वृद्धि भिडियोहरू बनाएर हालेको थिएँ होइन। मेरो उमेर हुँदाखेरि चाहिँ मैले यसरी भिडियोहरू टनाटन बनाएर हालेर यसो मान्छेहरूलाई हेरौँ न हाम्रो यो बिपी हाइवे भनेर होइन, यसरी भिडियो बनाएको थिएँ भने चाहिँ भन्ने बाटो चाहिँ यसो बनाएको छ है। लगभग मैले भिडियोहरू पनि टन्नै हालिसकेँ, 200वटा जति भिडियो हालिसकेँ होला, लगभग मैले 200-300वटा भिडियो हालिसकेँ होला अहिलेसम्म। यति भने नि मैले बनाएँ है। मैले चाहिँ यसो भोलि पर्सि आफैले पनि होइन बुढेसकालमा यसो बसेर हेर्न रमाइलो हुन्छ कि मैले यस्तो भिडियो बनाएर हाल्थेँ है, यहाँ कुद्थेँ ऊ बेलामा भनेर, त्यसको लागि पनि हो क्या। अब I don't know, अब भाग्यले साथ दिएछ भने सबै कुरा भएछ भने होइन, भोलि अझै राम्रो गर्न सकेछ भने चाहिँ मैले के गर्छु भन्दाखेरि मैले पैसा पनि कमाउँछु होला होइन। अब भाग्यले साथ नदिए पनि मसँग मेमोरी चाहिँ बसिराख्ने भयो क्या, त्यही भएर नि मैले भिडियोहरू चाहिँ बनाइरहेको हुन्छु। केही छैन, हेरौँ let's see कहिलेसम्म भिडियो बनाउन सकिन्छ, कहिलेसम्म गर्न सकिन्छ। सधैँ बनाउने होइन, यसो यताउता दायाँ बायाँ हिँड्दाखेरि बेला बेला बनाउने हो। त्यही भएर नि होल टोटल कन्टिन्युटी दिन चाहिँ अलिकति गाह्रै परिरहेछ होइन। अब अलिकति बजेट पनि कमी हुन्छ, त्यही भएर जतिखेर पाएँ त्यतिखेर भिडियो नि बनाउन सकिँदैन क्या। त्यो कुराको नि समस्या छ एउटा, यसो भन्ने हो भने। तर केही छैन guys, I'm here to enjoy my ride भने जस्तै हो क्या, राइड इन्जोय गर्ने हो। ओ my God, उता अगाडिबाट एकदम धोबी पानी आइरहेछ है। यो पानीले चाहिँ हामीलाई नभेटोस् भन्ने हो। दाइको फेरि मुस्कान गाडीमा मुसु मुसु हाँस्नु भएको छ है। साइडमा कतै केटी त बसेको छैन नि भनेर एउटा कुरो छैन होला होइन, त्यसरी पनि सोच्नु हुँदैन। सबैजना नराम्रो हुन्छन्, सबैजनालाई गलत सोच्ने कुरा हुँदैन, त्यसरी सोच्नु हुँदैन है गाइज। हो यसरी तपाईँको भिडियो चाहिँ नबनाऊ होला यार, कानमा मोबाइल बोकेर हिँड्यो भनेर बनाएर फेरि नम्बर देखेर फेरि समात्यो भने पुलिसले है, अरू फस्ने काम चाहिँ फेरि मैले नगर जस्तो लाग्छ। साह्रै होइन अति नै गर्छ भने त्यस्ताहरूलाई चाहिँ अब अलिकति भिडियो बनाएर हाल्दा खासै फरक पर्दैन होइन। अलि नर्मल नर्मल अब के भन्नु, त्यसो गर्नु त गलत हो, कानमा मोबाइल घुसारेर त्यसरी कुदाउनु चाहिँ गलत हो। उताबाट पानी आयो धोबी आइरहेछ क्या, यो पानीले नभेटोस् भन्ने हो। त्यही भएर म एकदम कुदाउँछु अब चाहिँ। उता हेर न बुनु पानी कसरी आइरहेछ भने। फेरि कस्तो छ भन्दाखेरि यो बाटो एउटै यो डाँडामा फन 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 घुम्ने हो, त्यही भएर चाहिँ अलिकति समस्या छ क्या। त्यही भएर अनि मलाई हल्का स्लो गर्नै मन लागिरहेन, किन भन्दाखेरि यो पानीले नभेटोस् भन्ने हो।
वाउ,
यस्तो छ गाइस। यो फेरि यता बोतल कलेक्सन हानिरहेको छ नि त, कट्न पाए हुन्थ्यो भनेको, बाटो त खाली छ होइन, टेन्सनको कुरा छैन। पुलिस चाहिँ यसो उता क्रस गर्नु पाइयो भने चाहिँ छिटो उता जानु पाइयो भने चाहिँ हुन्थ्यो। पानी चाहिँ यताबाट मुसलधारै आएछ पानी, मुसलधारै पानीलाई कट्न पाइयो भने चाहिँ लाइफ सेट हुन्थ्यो भने जस्तो होइन। अहिलेको लागि चाहिँ, सधैँको लागि त होइन, अहिलेको लागि चाहिँ। अब खुर्कोट पुग्नलाई चाहिँ 10-11 किलोमिटर रहेछ, हाम्रो ठाउँ पुग्न भनेपछि 5-6 किलोमिटर मात्र बाँकी छ है हाम्रो डेस्टिनेसनमा पुग्न। यसैमा ए घुम्तीमा गाह्रो पर्छ तपाईँलाई पनि हामीलाई पनि।
गाडीहरू यस्तो यता यता चेपेर कुदाउँछ है, अनि गाह्रो त परिहाल्छ नि। अनि यो ट्रकहरूलाई फेरि अहिले खोल्दै रहेछ क्या, दिउँसो पनि चलाउनु दिने भएको रहेछ। गाडीहरू अलिक कम हिँड्ने भएर त होला नि सायद, दिउँसो नै कुदाउनु दिने भएको रहेछ। अनि यसले चाहिँ समस्या चाहिँ फेरि पार्छ नि, हामीलाई पार्न सक्ने सम्भावना हुन्छ, त्यही भएर नै हो गाइज। Let's go guys. पारीको पानी चाहिँ वारी नहोस्। यो गाडी इभी गाडीहरूलाई चाहिँ यस्तो उकालोमा चाहिँ अलिकति गाह्रो पर्ने रहेछ होइन, अलिकति पावर नदिँदो रहेछ। अनि बिस्तारै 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 कुदेर आउँछ। उता पारिबाट पानी आइरहेको छ यार, टु मच डर लागिरहेको छ भने पारिबाट पानी आएको देखेर। यहाँसम्म आइपुग्दा त पानी सकियोस् होइन, रोकियोस्। अनि यहाँबाट नि एक टर्न लिएर तल पुग्नुपर्छ होला सायद हामी। टर्निङै टर्निङ छ क्या, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, गर्ने साध्यै छैन। यो बिचमा एउटा कुरा पोइन्ट बनाएर छ, यो चाहिँ किन बनाएर रहेछ भनेर सोचिरहेको छु। कि एउटा छ क्या, घेरेर बिचमा राखेको छ, के को लागि राखेको हो यो? यो चाहिँ मलाई अलिक थाहा भएन। के छैन, पारीबाट पानी आइरहेछ, त्यही कुरा मात्र चिन्ता लागिरहेछ। केही छैन, पानी आए पनि लगभग अब हामीको डेस्टिनेसन भनेको not too much far, नजिकै हो। तर त्यो डाँडादेखि यो डाँडासम्म पानी क्रस गर्न अलिकति गाह्रै पनि पर्न सक्छ, पर्छ नै चाहिँ भन्दिनँ, पर्न सक्छ भन्ने कुरा हो।